यो ट्विनको सहाराबाट, सहायताबाट पारी सामान पठाउने काम भइरहेको छ। यहाँनिर मणि लिम्बू हुनुहुन्छ, अगुवा श्रमदाता। यो ट्विन छ, ट्विन सामान पारी पठाउनुको लागि भइरहेको छ। झुक्के झिक्के माया, झिक्के झिक्के माया, ओहो ल यो पठाउने काम हुँदैछ पारीपट्टि, ट्विनबाट पारी पठाउने काम हुँदैछ। आयो मान्छे छैन त्यहाँ त, तल पक्रिने मान्छे छैन। आयो ल, ट्विनबाट सामान पारी लाने काम भइरहेको छ। मान्छे तार्नुको लागि होइन, यो सामान तार्नुको लागि ट्विन बनाइएको। यो पारी पठाउने काम भइरहेको छ।
ल हजुर
पचास सर, आज के के काम भइरहेको छ? आज श्रमदाताहरू निकै धेरै देखिन्छ।
ओ आज हामी 50 जना छौँ, लगभग 50 जनाको टिम छौँ हामी श्रमदाता। टोटल खाना पकाउने किचन टिमदेखि लिएर सबैजना हामी चाहिँ 50 जना छौँ। र आज चाहिँ हामीले स्पेसली हिजो टावरमा चढाइहाल्यौँ नि, उमा सेडलमा चढाइसक्यौँ।
हो,
यतापट्टि फिक्स भइसक्यो, फाइनली सेटिङ फाइनल भइसक्यो।
यो फाइनली भइसकेको है।
अब यहाँनिर चाहिँ गाह्रो लाग्छ पुरै, यहाँनिर ढलाइ वाल ढलाइ लाग्छ।
वाल लाग्छ ढलाई
अनि त्यसपछि पारी चाहिँ अब पारीबाट चाहिँ एडजस्ट गर्ने हो, यो लट्ठालाई चाहिँ तान्ने काम गर्ने।
तान्ने काम।
हिजो चाहिँ दुईवटा तानेको थियौँ हामीले माथि यो टावरको चाहिँ, तान्यो तान्यो लास्टमा त्यो हामीले टेलिस्कोपबाट हेऱ्यो होइन, त्यो साइड डाइरेक्टर भन्छ त्यसलाई, डाइरेक्टरबाट गऱ्यो। 7 बजे झमक्कै रात पऱ्यो, सकिएन मिलाउनु, त्यो निकै हार्ड हुँदो रहेछ नि त। त्यो त 1 सेन्टिमिटर तलमाथि भयो भने त त्यो पुल त पुरै पछि फ्याँक्छ अरे क्या, फ्याँक्छ अरे, फ्याँक्छ भएर चाहिँ त्यो आज चाहिँ बिहानदेखि नै फेरि लागिरहेको छौँ। आज हामी एक टिम चाहिँ 8जना इन्जिनियरको टिम, हामी चाहिँ मेन सेफ्टी हार्नेस लगाएर, किनभने यसले त उछिटाउँछ क्या, त्यो अलिकति खोल्दाखेरि गऱ्यो भने मान्छे त एकदम स्प्रिङ भन्दा पुरा फाल्दो रहेछ। अनि आजदेखि त पुरा सेफ्टी हेलमेटदेखि लिएर हार्नेस लगाएर चाहिँ काम गर्दैछौँ होइन। र स्पेसली आज यो हामी सेट गर्छौँ एक टिमले चाहिँ, र अर्को टिम चाहिँ स्टोन यहाँ नपुग्नु पऱ्यो, यो त जहाँ जान्छ नि त, स्टोन कलेक्सन गर्दैछन्। र एक टिम चेलीबेटी टिम चाहिँ फेरि बालुवा अस्ति 2 दिन निकालेर 2 ट्र्याक्टर्स निकालेको थियौँ, त्यो बालुवा बेसमा ओसार्दैछ।
ढुङ्गा बालुवा बोकेको बोकेकै धेरै हुनुहुन्छ होइन, तर अझै सकिएको छैन है, बालुवाले पुगेको छैन, पुरो भएको छैन।
ढुङ्गा बालुवा यता अनि यहाँ त यो जति यो स्ट्रक्चर माथि आएको छ नि, त्यसको त डबल तल हामीले फाउन्डेसन राख्यौँ नि त। पहिला पहिला आउने श्रमदाताहरू यो पाँचौँ टिम हो। सबसे पहिला धरान टिम आयो। धरान टिम भन्दाखेरि चाहिँ धरानमा भेला भएर चाहिँ नेपाल अधिराज्यभरिकै आएको हो धरान टिम। त्यसपछि सातै प्रदेशबाट 77 जिल्लाबाट टिम मात्रै भनेको है, फेरि धरानमा भेला भएर वान डोर सिस्टम हो नि त, वान डोर।
सातै प्रदेशदेखि होइन?
अनिदेखि धरानबाट एक टिम आयो सबसे पहिला, त्यसपछि फेरि नेक्स्ट टिम आयो काठमाडौँ आयो, फेरि नेक्स्ट टिम आयो फेरि धरानबाटै आयो, फेरि त्यसपछि नेक्स्ट भोजपुर आयो, ल फेरि नेक्स्ट टिम फेरि धरानबाटै आयो। 5 टिम भइसक्यो हाम्रो दार्चुला सुदूरपश्चिममा सुदूरपूर्वबाट आएको श्रमदाताहरू। त्यसमा चाहिँ 30 40 50 40 50 गरेर चाहिँ अब पाँचौँ टिम हो। यो पाँचौँ टिमले चाहिँ मैजाएर गएर फर्किने। र आज हामी 50 जना लगभगको श्रमदाता छौँ। र अहिले चाहिँ पुरा आफ्नो बिहानै हामी सेफ्टी ग्रुपिङ अनि श्रमदाताको यहाँको डिसिप्लिन अनुशासनको बारेमा कामको बातपात गरेर बिहान 8 बज्नुभन्दा 10 मिनट पहिले काम लागेको लागेको छौँ हामी, खतरा लागिरहेको छौँ। अनि म चाहिँ ओभरअल जहीँ पुगिराख्नुपर्छ नि त, कहाँ के भइरहेको छ, म चाहिँ अब सेफ्टी हुनु पऱ्यो, कस्ता के हुँदैछ भनेर म पनि ओभरअल घुमिबस्छु एकछिन एक ठाउँमा होइन। तर पनि कामहरू चाहिँ एकदमै आफ्नो लेभलमा भास्ट रूपमा अहिले चाहिँ यो फास्ट ट्र्याक भन्दा पनि युद्ध स्तरमा भइरहेछ चन्द्र सर।
मैले चाहिँ आजको काम हेर्दाखेरि, काम गरेर हेर्दाखेरि त काम छिटै सकेला जस्तो देखिन्छ।
कहाँ सक्नुको लागि त्यो त अब आज त यस्तो हामी प्लानिङ गरेको छौँ, बेलुका 6 बजीसम्मै गर्नुभएको छ। यहाँ त रात 7 बजीसम्म उज्यालो हुन्छ, बेलुका 6 बजीसम्म गर्ने हामी। 6 बजेपछि चाहिँ हामी यहाँबाट फेरि जान्छौँ र खाना पनि पाक्छ हाम्रो। यिनीहरू लन्च ब्रेक 1 घन्टाको लन्च ब्रेक हुन्छ, बिहान खानै हुन्छ।
बिहानको खाना।
ब्रेकफास्ट तल हाम्रो श्रमदान क्याम्पमा हुन्छ। ब्रेकफास्ट खाएपछि हामी फेरि पुरै हाम्रो त्यो यहाँ खाना पकाउने साजो सामान लिएर पकाउँछ किचन टिमले, र दिउँसो यहीँ खाना खान्छौँ, यहीँ ब्रेक गरेर फेरि काममा लाग्छौँ छिटोको लागि। अब हामी क्याम्प चाहिँ बेलुका रेस्ट गर्नु मात्रै जान्छौँ, 7 बजी पुग्छौँ।
कहिलेतिर ओपनिङ गर्ने प्लानिङमा हुनुहुन्छ?
हिजो श्रमपिता हर्क साम्पाङज्यू मेरो एकदमै के भन्छ, उहाँ मेरो प्रेरणाको स्रोत, मेरो श्रमपिता। हिजो बिहान 9-10 बजी कल गर्नुभएको छ, म त काममा छु, अहिले पनि फोन कहाँ छ थाहा छैन होइन। कल गरेँ, फेरि मैले ब्रेक टाइममा 1 बजी कल गरेको थिएँ, ल प्रसादजी कहिले अब प्लान गर्नुहुन्छ, अब 15 दिन चाहिँ टाइम दिनु भनेको छु मैले इन्जिनियर साहबसँग। फेरि हिजो कोर्डिनेट बस्यौँ हाम्रो दादासँग, र अब 15 दिनसम्म चाहिँ यसको फाइनली ढाँचामा आउँछ। त्यसपछि 15 दिनपछि कहिले गर्ने भनेर फेरि रेडी भएपछि अध्यक्षलाई म कल गर्छु, साहब रेडी छ।
काम गर्दा गर्दै डेट तोकिन्छ, समय तोकिन्छ।
डेट फिनिसिङ हुनुभन्दा 1-2 दिन पहिला अध्यक्षलाई म टाइम दिन्छु, उहाँको पनि टाइम सेड्युल मिलाउनु पऱ्यो नि त, टाढा बाटो छ होइन। अनि सबैलाई निम्तो पनि गर्छु अध्यक्षले, शिलान्यास के अरे उद्घाटन चाहिँ डेट दिनुहुन्छ, तर म 3-4 दिन पहिल्यै उहाँसँग डेट लिइहाल्छु, किनभने थुप्रै साथी सङ्गी आउनुपर्ने छ होइन, यो त एउटा भावनासँग जोडिएको छ, थुप्रै चिज छ त्यो भन्न हुँदैन, अब के भनेर साध्य छैन। त्यो भएर अब यो छिट्टै नै उद्घाटन गर्छौँ, 15 दिनभित्र सक्ने प्लानिङले चाहिँ हामी लागिरहेछौँ अहिले।
हुन्छ, हस्, धन्यवाद। हस्। यो काठे दुम्लिङ खोलामा हामी फेरि आइपुग्यौँ। यहाँनिर किचनमा आइपुग्यौँ। यो जेनजी भाइहरूले
चाहिँ एकदम होइन आफ्नै ब्रान्ड लिएर
अरे
भीम कुमार
ब्रान्डै भएछ यो त।
ब्रान्डै बनाइयो नि यहाँ ल्याएर।
यो कुन प्रोडक्सन हो यो? भीम कुमार उद्योग हो, जुत्ता उद्योग।
श्रमबाट आएको गम्बुटलाई चाहिँ होइन बनाइयो त नि ब्रान्ड।
ओहो
होइन, यो बन्चरोले हान्नुपर्नेमा यो के यसले दाउरा
यो आज यो जुगाड हो, आज बन्चरो साथीहरूले ल्याउनु भएन रहेछ।
हजुर हजुर।
अब यो चाहिँ अलिकति सजिलो हुने रहेछ, यसले चाहिँ ठुलै मुढा पनि मजाले चिरिँदो रहेछ।
है है।
हजुर
ओहो लु त एकचोटि हेरौँ त, हमरले ढुङ्गा फुटाएको देखेको, यो पहिलोचोटि दाउरा फुटाउँदै हुनुहुन्छ, चिर्दै हुनुहुन्छ।
ल
यता फेरि के हो यो?
ए ढुङ्गा फुटाउने चिज पो रहेछ यता।
छिनोले पो।
छिनो
ल हेर,
छिनोले हो होइन, छिनोले होला
छिनोले हान्ने हो कि के हो? हो ए
होइन, यता लाग्छ होला।
ल दर्शकहरू, पहिलोपटक यो हमरले दाउरा चिरेको देखिँदैछ है त यहाँ। ल हेर, अनि
ए
ए हानेको हानेकै होइन। अनि बच्चाहरू चाहिँ के भएछ?
हम्बरले पो
बन्चरो आज कता खै ल्याउनु भएन भन्छ।
ए ल जुगाड जुगाड भन्छ यसलाई होइन, जे छ त्यसैको सदुपयोग हो यो, उपयोग गरेको।
जुगाड।
खानाहरू तयारी हुँदैछ त।
साथीहरू, यो भर्खरै मात्रै बनाएको, यो केही दिन अगाडि बनाएको यो काम यति राम्रो बनाएको छ, सुन्दर बनाएको छ। र आजदेखि यहाँ खाना पाक्छ र बिहानको खाना यहीँ हुन्छ आजदेखि। यो खोला रहेको छ, यो खोला यहाँनिर काठे दुम्लिङ खोला रहेको छ। खोलैभरि श्रमदाताहरू देखिरहेका छौँ भने यो खोलाको बिचमा रहेको छ यो किचन भनौँ। किचनमा यस्तो भइरहेको छ। यो किचन धेरै राम्रो बनाइसकेको छ, केही दिन अगाडि नै बनाएको यो किचन मैले अपडेट दिइरहेको छु। यो खोलामा पानी चाहिँ ठुलो बगिरहेको छ। यो माथि माथि पनि पहिरोहरू झरेको थियो पोहोरको साल भने, यो साल भने पानी पर्नु बाँकी नै छ। र
साग खाने साग हो यो।
यो के गर्दै, के पकाउँदै हुनुहुन्छ आज, के के गर्दै हुनुहुन्छ?
आज लसुन केलाउँदैछु अनि खाना आज बन्दाकोपी, आलु, अचार हो।
हजुर हजुर मजाले केलाउनु पर्ने रहेछ नि होइन लसुन।
यसरी केलाउनु पर्छ लसुन त गाह्रो हुन्छ नि। ए हात काटेर यहीँ
ए काटिसक्यो कि नै? आहा, अनि यो बोरामा चाहिँ के छ हजुर? बोरामा
यो बोरामा
ए लसुन प्याज बिग्रिसकेछ है सबै। श्रमदाताले खाने चिजहरू यस्तो छ। यो किचनमा पाक्दै गरेको, बनाउँदै गरेको यो खानाहरू यस्तो छ।
गाह्रो सजिलो छैन, जहाँ पनि छैन।
बहिनी के छ, के बनाउँदै गरेको यो?
यहाँनिर हाम्रो श्रमदाता स्थानीय
आज हिजो त 8-10 जनाले पकाउनु पर्थ्यो, आज त कतिजना छ जम्मा?
आज सब्जी खुवाउँदै हुनुहुन्छ,
50-60 छ है। भनेपछि आत्तिएको होला आज,
आज सब्जी खुवाउँदै हुनुहुन्छ।
खुसी छ, मान्छे बढेपछि खुसी त।
धेरै खुसी छ है।
बिस्तारै बनाउने हो, राम्रो खुवाउने हो।
होइन, धेरैजना भएर आत्तिएको हो कि भए भनेर नि, छैन नि।
खुसी छ धेरैजना भएपछि र आत्तिनु पर्दैन।
तपाईँको छोराछोरी त धेरै भइसक्यो नि होइन, खाना पकाउँदै खुवाएर
दिदी नमस्कार।
विभिन्न जिल्लामा फर्काइसक्नुभयो घर।
बित्तिकै कुक सेफ बन्नुभयो, घरमा त बनेकै हो होइन, यहाँ धेरै सङ्ख्यामा
फर्काउँदैछन्, फर्काउँदैछन्।
भनेपछि खुसी हुनुहुन्छ।
सेफ बन्दै हुनुहुन्छ श्रमदान अभियानमा।
ओहो, ल यहाँ खाना पाक्दैछ दाइ। ल आज के के पाक्दैछ लु भन्नुहोस्, के के पाक्दैछ आज?
आज के बेच्नै हो सर, आज भात छ अनि दाल पकाउने अनि तरकारी छम्मा
छम्मा, तपाईँको भाषामा दालै छम्मा होइन त?
छम्मा हजुर,
अनि अरू के के पाक्छ?
अनि तरकारी छ।
कतिजनाले खाना पकाउँदै हुनुहुन्छ आज?
अब छन् सर 50-60 जना सम्म।
50-60 जना छन् है।
हजुर
ए भनेपछि कति भाँडा पकाउनु पर्ने भयो भाँडामा?
हजुर, 1 2 3 3 हजुर।
3 भाँडा पकाउनु पर्ने भयो। अनि तरकारी के छ?
तरकारी आलु र यो गोटी छ।
ए बन्दा आलु।
हजुर, आलु दुई चिज छ।
अनि आज च्याङ्रा स्याङ्रा छैन?
च्याङ्रा चाहिँ छैन, हिजो खुलायो सर।
हिजो थियो, आज छैन।
हजुर,
ए
अब बेलुकी के गर्छन्?
हजुर, आज बेलुका कुखुरा हो? ए अहिलेलाई चाहिँ सादा।
ए सादा। हजुर,
ए ल ल ठिक छ ल।
ल ल।
ल यहाँ छम्मा पाक्दैछ दाल, यो बनाउनलाई तयारी, चुल्हा बनाउँदैछ यहाँ दाजु।
ए नमस्कार।
कतिवटा चुल्हा बनाउँदै हुनुहुन्छ फेरि?
चारवटा।
चारवटा।
तिन चुल्हा नबनाउनु अरे भन्छ नि त मान्छेहरूले, त्यही भएर चारवटा बनाएको।
ए तिनवटा चाहिँ नबनाउनु है।
नबनाउनु अरे भन्छ, दुःख काममा मात्रै अरे भन्छ। हामी त यहाँ हामी त सुख यहाँ हो, श्रम गर्न आएको, यो खुसीको कुरालाई गर्ने कहाँ दुःखमा बाँड्ने भनेर के तिनवटा बनायो।
तिनवटा चाहिँ। हो।
पानी तातिरहन्छ यसमा,
ए यो चाहिँ पानी जताउने काम हो।
पानी तातो
यहाँ चाहिँ दाल, उहाँ चाहिँ भात, पल्लोमा चाहिँ तरकारी।
भात
ए
त्यो भएपछि त आउँछ काम गर्नेहरूले होइन, तिखाउँछ त्यसलाई, अनि तातो पानी खाउँछ यत्तिकै हो।
आज कतिजनालाई खाना पकाउँदै हुनुहुन्छ?
50 जना छ, 50
50 जना है। ए आज बढेछ नि त।
बढेछ आज। हिजो आउनुभयो धरानदेखि, मोरङदेखि सबै मिलेर आउनुभएको छ। 50 जना हुनुहुन्छ टोटल।
लगभग 50 जनालाई खाना कतिको सजिलो हुन्छ त? जति धेरैजना उति गाह्रो होला नि त होइन?
अप्ठ्यारो हुन्छ, सघाउ पगाउ गर्नेहरू छन्। अब
कतिजना हुनुहुन्छ किचनमा?
5 जना छौँ। आज भ्याइएन भने फेरि थपुला भनेको छ, थपुला भ्याइ छैन भने
भनेपछि आज च्याङ्रा छैन।
छैन। बेलुका चाहिँ पनि
होइन, च्याङ्रा को मासु खानु भनेर दाताहरूले धेरै पो पैसा दिएको धेरै छ देखिन्छ त।
ए यहाँ खाना खाना वाक्कै भइसक्यो। सबै दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ।
दाताहरूलाई
दिनेले भन्दा खानेले वाक्कै भइसक्यो।
आज मात्रै 2,60,000 आइसक्यो।
त्यही त दाताहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, शुभकामना उहाँलाई होइन। उहाँले त्यो श्रम गरेको, हामीले मिहिनेत गरेको हेरिदिनु भयो, हामीलाई धेरै खुसी लागेको छ। त्योभन्दा अरू के भन्नु र उहाँहरूलाई चाहिँ उहाँहरू विदेशमा भए पनि आफ्नो देशमा माया गर्नुभएको छ, त्यो नै ठुलो कुरो हो।
लगभग एउटालाई सरदर कति पर्दो रहेछ एउटा च्याङ्रालाई?
यहाँ हेरी हेरी छ चेङ्रा, यति नै पर्छ भन्ने छैन, 10,000भन्दा माथि नै पर्छ, 20,000 20,000
10,000, 20,000, 20,000, 30,000, 25,000, 15,000 होइन, हेरी हेरी हुन्छ।
त्यति हेरी हेरी। त्यो कारणले गर्दाखेरि अब उहाँहरूले विदेशमा बसे स्वदेशमा माया गरिदिनु भयो, त्यो नै ठुलो कुरा हो। मनका धनीहरू पनि हामी नेपालीहरू रहेछौँ भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ। त्यो चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। किनभने उहाँले गर्दा नै यहाँ श्रमदानहरूले मिठो खानु पाएको छ।
नखाइकन त काम गर्न पनि सकिएन नि होइन?
सकिँदैन।
जस्तो भने मसिनो मिठो खाइरहेछन् उहाँहरूले गर्दाखेरि। अब उहाँहरूले नगर्नु भएको भए त सायद यहाँ त्यस्तो चेङ्रा सेङ्राको त कुरा छैन, यहाँ दाल भात पनि पाक्नु मुस्किलै हुन्थ्यो, गाह्रै हुन्थ्यो।
गाह्रै हुने है।
तर उहाँहरूले धेरै गरिदिनु भएको छ, त्यो उहाँहरूलाई धेरै राम्रो कुरा गर्नुभयो। त्यो चाहिँ हो
धेरै सहयोग पठाउनु भएको छ, खुसीको कुरा त्यही हो।
खुसी कुरो त उहाँले गर्नुभएको छ नि, त्यो चाहिँ धेरै खुसी नि। किनभने
श्रमदाता यहाँ फिजिकली रूपमा काम गर्छ होइन, अब उहाँहरू आउनु सक्नुहुन्न तर पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ।
हजुर उहाँहरू होइन, मान्छे आएर श्रमदान भनेको चाहिँ यसो नि कि आएरै काम गर्दा मात्रै श्रमदान हुँदैन नि। उहाँले आर्थिक, भौतिक, मौलिक होइन, त्यो त उनले सहयोग गर्नु नै ठुलो कुरो हो। कुनै अब मान्छे 80 के अरे 60 70 65 वर्षको पनि आउनुहुन्छ, उहाँले ढुङ्गै बोक्नुपर्छ भन्ने त छैन नि। उहाँहरू आएर यो यस्तो भयो, यो यस्तो निर्देशन दियो भने पनि त्यो पनि एउटा आर्थिक के अरे त्यो श्रमदानै हुन्छ मान्छेहरूलाई, किन नजानेको कुरा बुढापाकाले हुन्छ नि त। त्यस्तै उहाँहरू विदेशमा बसेर उहाँहरू आउनु सक्नु भएन, तर आर्थिकले चाहिँ उहाँले सहयोग गर्नुभएको छ नि, किनभने हाम्रो पनि यो देश चाहिँ मेरो पनि हो भन्ने उहाँले सोच्नु भएको छ। त्यो चाहिँ ठुलो कुरो हो, महान हो उहाँहरू। उहाँले जे सोच्नुभएको छ, आफूले पनि देशको लागि चाहिँ केही गरौँ कसो गरौँ भनेर खाइ नखाइ आफूले कमाएको होइन, पसिनाले कमाएको पैसा त रुखमा त फलेको त हुँदैन त्यहाँ, त्यहाँदेखि मिहिनेतै गर्नु पऱ्यो। उहाँहरू विदेशमा गएर पनि उहाँले श्रमदान गर्नुभएको छ, आफ्नो पसिना बगाएर आएर त्यसलाई काटेर चाहिँ घरमा पठाउनु पर्नेलाई घरमा पठाएर अरू बाँकी अलिकति आफूले चियापानी खाने पैसा पनि बचाएर यहाँ पठाइदिनु भएको छ। त्यो चाहिँ कुरा मान्नु उहाँहरूको महानता हो। उहाँहरूले विदेशमा हुनु नै श्रमदाता उहाँहरूलाई नै महानता मान्नुपर्छ हामीले। हामी त यहाँ ढुङ्गा बोक्छौँ ठिकै छ, खाना पकाउँछौँ होइन, तर उहाँले पनि त कतिको देशको माया रहेछ भन्ने कुरा त उहाँले जनाउनु भएको छ नि। हामीलाई भन्दा उहाँले पनि देशको माया रहेछ भन्ने कुरा बुझिन्छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ एकदम नै सरै नै हृदयदेखि नै धन्यवाद।
यसरी नै एक अर्काप्रति साथ दियादी गऱ्यौँ भने पक्कै पनि देश।
गऱ्यो भने देश बनिन्छ।
आज
खुट्टा भन्दा पनि हामीले एक आपसमा एकजुट भएर हामीमा हैसियत मिलाएर चाहिँ हिँड्यौँ भने केही न केही चाहिँ हामीले देश विकास गर्नु सकिन्छ रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिरहेको छौँ कि हामीले।
दाजु अन्तिममा कति दिन भयो यहाँ किचनमा सहयोग गरिराख्नु भएको?
म किचनमा चाहिँ आएदेखि नै हो, आज 35-36 दिन भइसक्यो।
36 दिन भइसक्यो है किचनमा काम।
36 दिन किचनमै हो।
मिठो मिठो पकाएर खुवाइराख्नु भएको छ श्रमदाताहरूलाई।
मिठो नमिठो होइन, नमिठो नमिठो भने त अब आफ्नो भोक मिठो कि भोजन मिठो भन्छ नि भन्न बुढापाकाले। तर काम गरेको बेला चाहिँ उहाँले चाहिँ अलिकति केही नराम्रो खाना दिउँ न भन्ने शब्द त्यही मेरो विचारधाराले चाहिँ विचारले चाहिँ गरिएको छ।
विचार।
उहाँले पनि राम्रो अहिलेसम्म कम्प्लेन गर्नुभएको छैन।
तर मिठो पनि छ होइन, मिठो पनि खुवाउनु भएको छ।
मिठो पनि अब कोही बेला मिठो पनि हुन्छ, कोही बेला नमिठो पनि हुन्छ। त्यही चिनी पनि धेरै खायो भने तितो हुन्छ होइन।
श्रमदाताहरू सबै मिठो मानेरै खान्छन् होइन?
खाएको छ त्यही नै खुसीको कुरो छ कि एकदम। अब कुनैलाई होला नुन कम्ती हुन्छ, कसलाई तेल कम्ती हुन्छ, कुनैलाई तेलै धेरै होला, कसलाई के होला, तर उहाँले कम्प्लेन चाहिँ गर्नुहुन्छ खाना चाहिँ मजाले खाइदिनु भएको छ, त्यही नै ठुलो कुरो हो कि उहाँले नै गर्नु त्यही हो। आफूले त्यसरी नै गर्दैछौँ, आफूले खुसी छु म।
त्यसमै खुसी हुनुहुन्छ तपाईँ? हुन्छ भाइ, हस् हस्।
हस्।
यो किचनमा पाकिरहेको छ खानाहरू, बसाइएको छ, केलाउने कामहरू, लसुन प्याजहरू केलाउने कामहरू भइरहेको छ। यो पानीहरू बसाइएको छ, यहाँनिर तातो पानीहरू बसाइएको छ, दालहरू बसाइएको छ र पाकिसकेको चाहिँ छैन, पकाउने काम जारी रहेको छ। र यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। यो किचनको अपडेट मैले यसरी दिएँ। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।